सम्पूर्ण सबैजना आज चाहिँ हामी मुन्दुम रिसोर्टमा जान लागिरहेछौँ। भित्र के कफी खाएर जाने हो र? यति राम्रो देख्न सकिन्छ। त्यहाँभित्र चाहिँ यसरी सजाइएको रहेछ हैन। यही गौतम बुद्धको भर्खर उब्जिएको बनाएको रहेछ। लगानी चाहिँ यहाँ खर्च गरेछ, पैसो खर्च गरेछ यहाँ। ल यसलाई त्यो भन्छ नि है, बनाइदिनु ल।
तिमीले फोन गरेको रहेछ, म हिँडेको बेला पऱ्यो कि।
कुन सिकिनु हो खाने हो नि त, तपाईँहरू पनि खानुहुन्छ भने आउनु है। यहाँबाट त्यो रमणीय ठाउँ देख्न सकिन्छ। ल हामी चाहिँ यहाँ आइसकेका छौँ होइन।
गुराँस फुल्ने बेला अलिक भएको छैन। अब वैशाख जेठमा चाहिँ गुराँस फुल्दैछ, त्यसरी साह्रै रमाइलो हुन्छ यहाँ।
गुराँस फुल्ने बेलामा आउँदैछौँ हामी, त्यो बेला पनि भिडियो खिच्नेछौँ।
टक्क आउँछ।
ओके गाइस, सम्पूर्ण सबैजना आज चाहिँ हामी मुन्दुम रिसोर्टमा जान लागिरहेछौँ। यो भिडियो कहाँबाट हेरेर साथ दिनु होला, हेरेर साथ दिनु होला एकदमै धेरैभन्दा धेरै। आज मुन्दुम रिसोर्टमा के छ कस्तो छ भनेर आज त्यहाँको दृश्यहरू देखाउनेछौँ होइन। र मुन्दुम रिसोर्टमा चाहिँ आज हामी चिया कफी खाएर फिर्नेछौँ दाजुभाइ, एकदमै हेरेर साथ दिनु होला। ओके जाने ऊ त्यो माथि हो, अब यो बाटो जाने जाउँ, यहाँ भाइले हामी खिच्नेछ ल। ओके अब यता त बाटो कति रहेछ है साथीहरू, यहाँबाट जान्छौँ। अब
अफरोडको बाटो छ,
अपलोड एकदमै अपलोड छ है बाटो चाहिँ,
एकदम अफरोड छ है।
बाटो त खतरा छ है। कहाँबाट जान्छ बाटो खै? यताबाट घुम्ने हो,
माथिबाट घुम्नु न,
अनि परबाट आउँदा हुँदो रहेछ नि त।
कता हो?
ए यहाँ परबाट घुम्नु पर्ने रहेछ नि,
हो ए
यहाँबाट उकालो रहेछ नि त, यताबाट आउनु पर्ने रहेछ नि। अपलोड सटेको थियो, अब यताबाट हामी चाहिँ मुन्दुम रिसोर्टमा चाहिँ हामी आइसकेका छौँ होइन।
यो बाटो हो।
हेरौँ है के कस्तो छ, त्यहाँको दृश्य अवलोकनहरू गरौँ। चाहिँ मुन्दुम रिसोर्टमा आइसकेका छौँ। यो मुन्दुम रिसोर्टमा आज के छ कस्तो छ यहाँको दृश्यहरू, सम्पूर्ण दृश्यहरू चाहिँ आज म तपाईँहरूलाई देखाउनेछु। र एकदम यो भिडियोलाई हेरेर साथ दिनुहोला। र यहाँको दृश्य अवलोकनहरू पनि एकदमै राम्रो ठाउँमा रहेछ। तर आज चाहिँ मान्छे अलिक छैन क्यार जस्तो छ होइन। अब के कस्तो छ, यहाँ माथि पनि जानेछौँ होइन, राम्रो ठाउँ छ। र यहाँ हामी चिया कफी पनि खानेछौँ होला। के खानेछौँ यहाँ यताभित्र छ है, भाइ हो यसले यहाँसम्म ल्यायो। के छ यहाँभित्र? के कफी खाएर जाने हो र? ल यो मुन्दुम रिसोर्ट यो चाहिँ कता हो यता? ल भित्र चाहिँ यति राम्रो देख्न सकिन्छ। को हुनुहुन्छ यहाँ? के छ कफी खानु मिल्छ?
कफी मिल्छ ब्ल्याक कलर।
ए हस् ल बनाइदिनु न है। यता हो, यहाँबाट छ दृश्य।
यहाँ भ्युजहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमसँगले।
ल
सुगर लगाइदिनु भयो।
ऊ थुक्पा खानु त्यो बन्छ नि है, बनाइदिनु ल।
ए तिमीले फोन गरेको रहेछ, म हिँडेको बेला पऱ्यो कि।
कुन सिकिनु हो
चिकन भन्नु,
केमा
चिकन बनाउनु न।
हुन्छ?
ए हो र, म अहिले हिँडेको बेला परेछ, म अहिले दिशाको गरेँ।
हस् यो मुन्दुम रिसोर्टको खास यो रहेछ ठाउँ चाहिँ होइन। यहाँको विशेष घुम्नुपर्ने ठाउँ भनेको यही रहेछ, चर्चित चाहिँ होइन। तपाईँहरू यदि खोटाङ जिल्ला आउँदै हुनुहुन्छ भने यो मुन्दुम रिसोर्टमा आएर चिया कफी खाएर जान सक्नुहुन्छ। यहाँको खास दृश्य चाहिँ यही रहेछ है,
वासस्थान पनि राम्रो छ।
बस्ने ठाउँ। र यहाँभित्र चाहिँ यसरी सजाइएको रहेछ होइन।
ल हेर्नु त, यो खासै यहाँको दृश्य चाहिँ यस्तो रहेछ है होइन। यही गौतम बुद्धको भर्खर उब्जिएको बनाएको रहेछ। अनि देख्न सकिन्छ यहाँ चाहिँ यसरी यताबाट पारीहरू राम्रो देख्न सकिन्छ होइन। यसरी एलम्बरको पनि खर यस्तो बनाएको रहेछ यहाँ मूर्ति। यहाँको घुम्ने दृश्य चाहिँ लगानी चाहिँ यहाँ खर्च गरेछ, पैसो खर्च गरेछ यहाँ। ल एलम्बर चाहिँ यहाँ देख्न सकिन्छ होइन। खास यहाँबाट दृश्यहरू चाहिँ यस्तो देख्न सकिन्छ होइन। ल ठाउँहरू चाहिँ बन्दै रहेछ अझै थुप्रै चाहिँ, तर के के डिजाइन हो त्यो बन्न बाँकी रहेछ। मुन्दुम रिसोर्ट चाहिँ यस्तो छ। ल ए घरको सिकुवा आँगन जस्तो सबै बनाएर नष्ट। ल यहाँबाट देख्न सकिने यस्तो ठाउँहरू छ होइन। थाहा छ, म चाहिँ आज यो मुन्दुम रिसोर्टमा आइसकेको छु, यहाँको विशेष घुम्ने ठाउँमा होइन। हेर्नु होला यस्तो छ। अब यो चाहिँ हाम्रो मुन्दुम रिसोर्टमा चाहिँ यो राखिएको रहेछ मेन चाहिँ एलम्बर राजा। जस ठिक छ, यो यहाँको भ्यू पोइन्ट चाहिँ यही रहेछ होइन त। विशेष गरी हामीले हेर्ने चाहिँ जस म आज यहाँ आउँछु आउँछु भनेको थिएँ, तर आज आइपुगेँ, खुसी लाग्यो, हेर्दैछु मजाले कस्ता थिए त भनेर होइन। तपाईँहरू पनि आउनु होला यो ठाउँमा। अब यो तपाईँहरूलाई मैले यहाँबाट देखाइहालेँ होइन। अब यहाँ चाहिँ अब म गौतम बुद्धको उसमा जानेछु। गौतम बुद्धको टाउको चाहिँ भुइँबाट जन्मिँदै रहेछ भर्खरै होइन। यो खास छ जन्मिँदै गरेको निकालेको छ टाउको उब्जिएको होइन। यो जस ठिक छ, यो लगानी पैसा राम्रै भएको रहेछ है। आहा, यो नाक कत्रोकै घाँटी राम्रो हो, आँखा घोचिदिउँ जस्तो लाग्छ ल म त है। खतरा बनाएको छ, पैसा चाहिँ जस खर्च गरेछ है, एकदम ठिक छ। तपाईँहरू आउने भनेको मुन्दुम रिसोर्टको सबभन्दा यिनीहरू नि हेर्ने रहेछ यहाँको। यहाँबाट पछि मौसम खुलेको बेलामा चाहिँ एकदमै रमणीय ठाउँ छ है यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओके, यो भिडियोलाई कहाँबाट हेरेर चाहिँ एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनु होला है त। थुक्पा ठिक छ नि त? सात छ त है, कति आनन्द छ। खाने हो नि त तपाईँहरू पनि खानुहुन्छ भने आउनु है तपाईँहरू पनि। हामी चाहिँ अब यहाँबाट अब खाजासाजा खायौँ होइन। चाहिँ आज हामी पहिलोचोटि आएका छौँ होइन। र यहाँको खानेकुरा चाहिँ हामीले कफी र एकजना सकिसकेको छ होइन। थुक्पा खाएर अब चाहिँ हामी दिक्तेलको यात्रा गर्नेछौँ। विशेष गरी अर्ग्यानिक यहाँ, विशेष गरी यहाँ एसी सेसी नचाहिने रहेछ, एकदम त्यसै जिरो टिलेज टेम्परेचर भएको ठाउँमा आएका छौँ। एकदम सुन्दर शान्त ठाउँमा चाहिँ जाउँ ल।
अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ साथीहरू। यो ठाउँबाट चाहिँ अब हामी त्यो जाँदैछौँ। एकदम हेरेर साथ दिनु होला है। यदि तपाईँहरू आइपुग्नु भएको छैन भने पक्कै पनि आएर एक गिलास चिया मात्रै, कफी मात्रै भए पनि खाएर जानु होला है। यहाँबाट चाहिँ हामी यो मुडे डाँडाबाट आएर यो मुन्दुम रिसोर्ट पछि अर्को रिसोर्ट बन्दैछ, कहिलेदेखि सञ्चालन हुने हो, मान्छेले लगानी चाहिँ गर्दैछ है।
एकदम सुन्दर शान्त।
यहाँबाट त्यो रमणीय ठाउँ देख्न सकिन्छ। ल हामी चाहिँ यहाँ आइसकेका छौँ होइन,
गुराँस फुल्ने बेला अलिक भएको छैन। अब वैशाख जेठमा चाहिँ गुराँस फुल्दैछ, त्यसपछि साह्रै रमाइलो हुन्छ यहाँ।
गुराँस फुल्ने बेलामा आउँदैछौँ हामी, त्यो बेला पनि भिडियो खिच्नेछौँ।
हल्का आउँछ।
यो भिडियोलाई कहाँबाट एकदमै हेरेर साथ दिनु होला। ओके है ल हामी चाहिँ ऊ त्यो माथि गएर आएको होइन त मुन्दुममा। अब चाहिँ हामी भने यहाँबाट अब घरतर्फ जानेछौँ है त, सर आनन्दसँग जानेछौँ। हावा कस्तो मजाले चल्दैछ। यो भिडियोलाई जहाँ जहाँबाट हेरेर साथ दिइरहनु भएको छ एकदम धेरैभन्दा धेरै हेरेर साथ दिनु होला र भिडियोलाई अन्तिममा लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनु होला है। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होइन। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई म जहाँ जहाँ जान्छु त्यहाँको भिडियोहरू गुटुङटुङ लिएर आउनेछु है। तपाईँहरूले सेयर गर्न नबिर्सनु होला है। तपाईँहरूको माया दया सपोर्ट चाहिन्छ मलाई। ओके।